बागलुङ जिल्लाको पुरानो सदरमुकाम हरिचौरमा रहेको छ गलकोट दरबार। यो दरबार विक्रम सम्वत 1980 मा तत्कालीन गलकोट राज्यका राजा भरतबम मल्लले निर्माण गरेका थिए। गलकोट नगरपालिका 5 हरिचौरमा रहेको यो दरबार पछिल्लो समय आकर्षक पर्यटकीय गन्तव्यको रूपमा परिचित छ।
चाहिँ मेरो बुवाको घटना माओवादीहरूले यहाँ हत्या गरेको थियो र यसलाई के भन्ने, यसलाई विश्वास गर्ने हो भने कसरी, अब नगर्ने भने कसरी नगर्ने जस्तो छ। यहाँ बिचमा चाहिँ बुवाको घटना घट्दाखेरि जब रगत पर्यो त्यसपछि अहिलेसम्म राम्रोसँग दुबो उम्रेको छैन। त्यस कारणले जुन बुवाको बडी यहाँ थियो यसलाई हामी घेरेर अहिले चाहिँ स्ट्याचु बनाउने सोचमा गएको हो यो ठाउँ चाहिँ। र यो जुन बुवाको घटना घट्ने क्रममा चाहिँ त्योभन्दा अगाडि चाहिँ यहाँ यस्तै गरेर दुबो चाहिँ उम्रिन्छ। यो अहिले हामीले यो संरक्षण गर्ने प्रक्रियामा छौँ र यसमा अब हामी चेन लगाउँछौँ। यो हाम्रो खड्ग देउता, हाम्रो हरेक नवमी हाम्रो यहाँ मार हुन्छ, यहाँ हामीले राँगो यहाँ बलि दिने परम्परा छ। यो पहिले यो जितारी मल्लकै पाला पछिको र राजा भरतबम मल्लले यो दरबार बनाइसकेपछि यो मौलो यहीँ नै इस्टाब्लिस भएको छ र यसमा चाहिँ हामीले अहिले चाहिँ यसलाई संरक्षणको उसमा चाहिँ यो अहिले हामी बनाउँदैछौँ र अहिले पनि यो चेन लगाएर फेरि हाम्रो परम्परा अनुसार चाहिँ मौलो साँच्चै भन्दा लेडिजहरूले छुनु हुँदैन भन्ने परम्परा छ र हाम्रो त्यो परम्परा संस्कृति बचाउनु अब हामी चेन लगाएर यसलाई पनि हामीले पूर्ण संरक्षणमा राख्ने तयारीमा छौँ। चाहिँ नारायण मन्दिर प्राय ठाउँमा यो जहाँ दरबारको एरिया छ त्यहाँ चाहिँ विष्णु नारायणको चाहिँ पूजा भएको र मन्दिर देखिन्छ। यो पनि तत्कालीन अवस्थामा दरबारकै उसमा चाहिँ यो नारायण मन्दिर रहेको छ। यहाँ सधैँ नित्य पूजा भइरहन्छ भने यता यो हाम्रो शीतलपाटी, पहिला चाहिँ यो शीतलपाटी कस्तो भन्दा यो बगैँचामा हुँदाखेरि राजा रानीले यो गर्मीको समयमा चाहिँ टहलिने ठाउँ थियो र पछि चाहिँ हाम्रो कुल देउताको चाहिँ हाम्रो एउटा रुममा चाहिँ हाम्रो कुल देउताको पूजा हुन्छ। यहाँ समस्त ठकुरी मल्लहरूको चाहिँ कुल मन्दिर यहीँ नै हो। भनेपछि यो दरबारभित्र दुईवटा चिज छ। एउटा चाहिँ हाम्रो दसैँ कोठा छ। दसैँ कोठा फेरि हाम्रो अलिकता के छ भन्दा हामी कोर्टसँग आज पनि रिलेटेड भएको हुनाले कोर्टमा पूजा हुनुभन्दा सुरुमा जब त्यहाँ हाम्रो खड्क महाराज हामी स्थापना गर्छौँ, द्वितीयको बेलुका चन्द्र उदयपछि हाम्रो त्यहाँ बलि चढ्छ। त्यो हाम्रो आज पनि स्टिल दरबारबाट जान्छ र त्यो मार हानिसकेपछि त्यो पूजा रेगुलर पूजा सिद्धिसकेपछि मात्र अरू पूजा खुल्छ भनेपछि। र अर्को कुरा त्यहाँबाट फुलपाती आएर फुलपाती पनि फेरि फुलपातीको दिन हामी यहाँ भित्राउने, त्यो आज पनि परम्परा हिजो जस्तो थियो आज पनि त्यो निरन्तर चलिरहेको छ। र हामीले यतापट्टि दसैँ उत्तर आग्नेयमा यतापट्टि यो पहिलाको बैठक थियो र द्वन्द्वकालपछि धेरै सामानहरू लुटिएको छ। र हाम्रोमा मैले थाहा पाउँदाखेरिमा के थियो भन्नु होला भने यहाँको मुखिया जिम्माल कसरी के भनेर त्यसलाई हामी उ गर्थ्यौँ भने कसरी प्रतिनिधित्व गर्थ्यो, कुन गाउँमा जिम्माल कसरी त्यसलाई जिम्मा दिने भनेर उहाँ सबै डकुमेन्टहरू थियो। त्यो चाहिँ द्वन्द्वकालमा च्यात्ने र जलाउने काम भयो। र यो अहिले जुन देख्नु भएको छ धेरै झ्याल ढोकाहरू बनाउन पाएको छैन र बिचमा दुई पटक चाहिँ माओवादी आक्रमण पऱ्यो, लुटिसकेपछि नै आगो लगाउने प्रयास भएको थियो र यहाँको हाम्रो दाजुभाइहरूले थाहा पाइसकेपछि उहाँले घेरेर 7-7 दिनसम्म घेरिसकेपछि लास्टमा चाहिँ उहाँले बचाएको हुनाले अहिले यो रिपेयरको काम भइरहेको छ। र केही समय पश्चात हामीले यो तल्लो उसमा चाहिँ बैठक भन्थ्यो पहिला, हामी तल्लो बैठकमा चाहिँ हामीले सङ्ग्रहालयको रूपमा जे जति बाँकी रहेका छन्, जो लुटिएर बाँकी रहेका र अरू पनि सामग्रीहरू छन्, हामीले त्यसमा चाहिँ हामीले देखाउने हामीले प्रयास गरिरहेका छौँ। र एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने यो नितान्त अहिले पनि मेरो मम्मीको नाममा छ, तर निजी भए तापनि यो मेरो होइन, यो हाम्रो हो गलकोट। यो हाम्रो गलकोटको इतिहास जोगाउने र त्यसमा मेरो पनि आफ्नो पर्सनल जिम्मेवारी र हाम्रो दायित्व पनि हो। त्यस कारणले पनि हामीले त्यसलाई संरक्षण गर्न खोजिरहेका छौँ। र केही अपवादका रूपमा जुन अलिकति हामीले गर्न नसकेका चिजहरू अलिकति लेट भयो होला, तर हामी हाम्रो जिम्मेवारी चाहिँ पुरा गर्छौँ भन्ने अठोट राख्छौँ।
जस्तै कागजातहरू जले हराए, त्यो बाहेक पुराना ऐतिहासिक हतियारहरू पनि हराए कि अनि तिनीहरूको
हतियारहरू धेरै लुटिएका छन् र केही चिजहरू छन्, करिब करिब धेरै चिजहरू उनीहरूले लगे र जे चिज छन् हामी चाहिँ देखाउँछौँ।
त्यो हराएका चिजहरू, लुटिएका चिजहरू भेटिने सम्भावना, खोज्ने कार्य कि त्यस्तो?
खोज्ने कार्य धेरै भयो। मैले 5-7 वर्ष त्यसमा पनि लागेँ र मैले यतिसम्म आह्वान गरेँ कि कोहीसँग केही पुराना चिज छन् भने, जसरी धेरै ठाउँमा तपाईँहरूले देख्नु भएको सङ्ग्रहालयमा नि सौजन्य कसैले दियो भने सौजन्य भने राखिदिन्छौँ, भोलि त्यसमा हामीले उ गर्दैनौँ भन्ने कुरासम्म मैले आह्वान गरेको छु। केही व्यक्तित्वहरूले हामीसँग यस्तो चिज छ त्यो पनि राखिदिनुहुन्छ भनेर चाहिँ कन्ट्याक्टमा आउनु भएको छ र त्यसलाई हामीले अहिले चाहिँ संरक्षण गर्नको लागि हामी सोकेसहरू तयार गर्दैछौँ। त्यो निर्माण भइसकेपछि अलिकति के भन्दा केही चिज हामीले देख्दा सानो हतियारको कुरा होला, फलामको टुक्रा होला, तर त्यसको इम्पोर्टेन्ट धेरै महत्त्वपूर्ण हुन्छ, किन पुरातात्विक उसले गर्दा त्यसलाई अलिकति सेक्युरिटी फिल भयो भने हामी चाहिँ सोकेसमा त्यो चाहिँ हामी सङ्ग्रहालय चाहिँ ओपन गर्ने तयारीमा छौँ। यसरी खास यो ब्लक गरिदिनु म दुई चारचोटि गरेँ, यो ट्राई गरेँ। यो अहिले जुन गोठ छ नि, यो गोठ हो कि त्यो जुन रेस्टुरेन्ट बनेको गोठ हो, यताको धनसार हो, यो धान राख्ने ठाउँ हो। र यसलाई चाहिँ हामीले किनभने ऐतिहासिक र पुरातात्विक रूपमा पनि र अर्को कुरा हामीले सांस्कृतिक र धार्मिक रूपमा पनि उ गर्न नमिल्ने भएको यसलाई चाहिँ हामी त्यत्तिकै राख्ने र संरक्षण मात्र गर्ने। र केही भाइहरू के गर्नुभयो भने सधैँ आउने बनाइदिने, रिपेयर गर्ने हरेक 6-6 महिनामा, अनि 2-4 लाख रुपियाँ खर्च गर्यो, पैसा खर्च गर्यो, अनि 6 महिनामा त्यसो घाँस झाडी हुने। यो होइन दुई अलिकति बढी गरिदिनुहोस् न, बरु हामी कफी सप गर्छौँ, यो गोठमा हामी कफी सप बनाउँछौँ, हामीलाई 2-4 पैसा पनि हुन्छ र यो दरबार पनि संरक्षण हुन्छ भन्नेपछि अनि यो चाहिँ पछि अलिकति बढी मैले लगानी एकचोटि रिपेयर गरेको थिएँ। उहाँ भाइहरूले, मेरै दाजुभाइ पनि हुन्छ, अलिकता अहिले चाहिँ राम्रोसँग हेरचाह गरिदिनु भएको छ, त्यस कारणले अलिकति सहज भएको छ कि।
गलकोट राज्यबाट पहिलो पटक विक्रम सम्वत 1631 मा पर्वत राज्यका राजा प्रतापी नारायण मल्लका माइला छोरा जितारी मल्लले राज्य सञ्चालन सुरु गरेका थिए। भाइ अंश स्वरूप उनले यो राज्य प्राप्त गरेका थिए। यहाँबाट राजाहरू अवधूत बम मल्ल, जगजल बम मल्ल र भरतबम मल्लले शासन सञ्चालन गरेका थिए। विक्रम सम्वत 1960 मा जन्मिएका भरतबम मल्ल गलकोट राज्यका अन्तिम राजा हुन्। राजा भरतबम मल्लको विक्रम सम्वत 2039 मा मृत्यु भएको थियो। त्यसपश्चात उनका छोरा माधवबम मल्लले दरबार सम्हाल्दै आएका थिए। उनको सशस्त्र द्वन्द्वको समयमा विक्रम सम्वत 2059 सालमा तत्कालीन नेकपा माओवादीद्वारा हत्या गरे पश्चात मल्लका परिवार काठमाडौँ विस्थापित बनेको थियो। मल्ल परिवार विस्थापित बनेसँगै दरबार जीर्ण बन्दै गएको थियो। त्यो जीर्ण दरबारलाई पुनः भरतबम मल्लका नाति मन्जेशबम मल्लले संरक्षण गर्दै आएका छन्। पछिल्लो समय दरबार हेर्नको लागि देशका विभिन्न ठाउँबाट मानिसहरू आउने गर्दछन्।
हामीले यो यसलाई सङ्ग्रहालय टाइपको यो फिल्डलाई चाहिँ यो ओपन हुन्छ यो गेट, अनि यसमा चाहिँ हामीसँग भएका जस्तो हिजोका बाजाहरूदेखि लिएर मगरको सोरठीदेखि लिएर त्यो पनि कल्चर ड्रेस पनि राख्छौँ हामीले। यहाँको दमादेखि जुन भन्दाखेरि के भने पञ्चे बाजादेखि ल्याएर मादल हिजोको के छ त्यो पनि राख्छौँ र दरबारभित्र रहेका अरू चिजहरू पनि हामी राख्छौँ। यहाँ धेरै चिजहरू राख्दैछौँ। यहाँ अलिकता यो बन्दैछ, त्यस कारणले यो अहिले बनाउँदै हो हामीले। आम्दानी कस्तो भन्दा यो पाल्पासम्म पनि गयो, यो काठमाडौँसम्म पनि पुग्यो होइन, यो तामदानी हो।
यो प्रयोगको हिसाबले खास केमा?
प्रयोगको हिसाबले के हो भन्दाखेरि मेन चाहिँ रानीलाई बोकेर जस्तै हिँड्न नसक्दाखेरि लाने हो यो।
हजुर,
गलकोट राजाको अन्तिम राजा, राजा भरतबम मल्ल, हाम्रो यो 15 पुस्ता हो राजा र रानी। उहाँ चाहिँ फेरि सुवर्ण शमशेरको दिदी भएको हुनाले उहाँ र राणाहरूको सात भाइ दिदी शमशेरको सात भाइको फ्यामिली हो। अनि यहाँ चाहिँ श्रीतिन भीम शमशेर र श्रीपेश लगाएको श्रीतिन भीम शमशेर अनि उहाँ राजा त्रिभुवन। श्रीतिन भीम यो चाहिँ काठमाडौँको उसमा अनि त्रिभुवन र राजा महेन्द्रको तीन भाइ।
यहाँ आउनेहरू ऐतिहासिक दरबार हेरेर छक्क पर्ने गर्दछन्।
हामी आज यो 4 दिने छुट्टी मनाउन खासमा हाम्रो यात्रा ढोरपाटन मुख्य गन्तव्य, तर जाने क्रममा हामी यहाँ बागलुङ जिल्लाको विभिन्न ठाउँहरू हेर्दै घुम्दै अवलोकन गर्दै यहाँ एकछिन विश्राम गरेर गलकोट दरबार पनि अवलोकन गर्दा हामीले साँच्चीकै हामी स्वर्गको एउटा टुक्रामा आएको हामी अनुभूति गरेका छौँ। र हजुरहरू पनि आफ्नो बिदाको समयमा होइन आफ्नो परिवार साथीभाइसँग घुम्न आउनुको लागि मैले मेरो तर्फबाट अनुरोध गरेँ।
दरबारबारे स्थानीय सरकारको भनाइ यस्तो छ।
विशेषतः गलकोट नगरपालिकाको सन्दर्भमा भन्दै गर्दा यहाँका विभिन्न पर्यटकीय क्षेत्र तथा आकर्षणका केन्द्रहरूमध्ये गलकोट दरबार पनि एक हो र विशेष गरी यो गलकोट दरबार राजा भरतबम मल्लको अन्तिम अवस्था हो र राजा भरतबम मल्ल हुँदै गर्दा हामी पनि सानोमा प्रत्यक्ष रूपमा उहाँसँग सँगसँगै भएको अवस्था पनि मलाई अनुभूति हुन्छ। र विशेष गरी यो दरबार समग्रमा भन्दै गर्दा पर्यटकीय दृष्टिले आकर्षक छ।
दरबार ऐतिहासिक हो, तर यसको इतिहास बङ्गाइएको परिवारको बुझाइ छ।
इतिहास अलिकति बङ्गाइरहेको छ कि हामीलाई चित्त जस्तो अघि धेरै साथीहरूले के भन्नुभएको छ, यो गलकोट दरबार किन पब्लिक भएन, एउटा क्वेसन धेरै हजुरहरूलाई पनि आउँछ होला। तर के भने राजा भरतबम मल्लले, उहाँ आफै दूरदर्शी, राजा भरतबम मल्लले गोलोकोट जुन यो राज्य, यो अहिले नगरपालिका र हिजोको राज्य नामाकरण भयो, गोलोकोटको 150 रोपनी पब्लिकलाई पुरातात्विक विभागलाई पहिले दिएको त्यो इतिहास हो। यो कुरा हजुरहरूले किन भने कोट हटियामाथिको 150 रोपनी हाम्रो पर्सनल उसमा छैन कि त्यो हामी नेपाल सरकार पुरातात्विक विभागलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यहाँ अहिले पनि के भने हाम्रो भनाइ के भने हिजो हामीले गभर्मेन्टलाई दियौँ, पुरातात्विक विभागले आजसम्म केही अध्ययन गरिदिएको छैन, त्यहाँ भएको दरबारको भग्नावशेषको अध्ययन गरेको छैन, त्यहाँ भएको इतिहासको अध्ययन गरिदिएको छैन। र इभन अस्ति म हेर्दै जाँदाखेरि दुःख लागेको कुरा के भने गोलोकोट भन्ने जुन यत्रो राज्यको छ, गोलोकोटको नाम अब ऊ गरेर खड्गकोट भनेर राखेको छ। गोलोकोट पुरातात्विक विभागमा गोलोकोट भनेर पुरातात्विक उसमा गोलोकोटको नाम पनि छैन कि। अनि हामीले यसलाई कसरी पहिला हामीले दिएको चिज हामीले हस्तान्तरण नेपाल गभर्मेन्टलाई दिएको त्यसलाई संरक्षण र चित्त बुझायो भने त हामीले यो दिन लालायत हुन्थ्यौँ होला नि त। हामीले दिएका चिजहरू संरक्षण बिन हुने होइन, त्यसकारण पनि हामीले अहिले चाहिँ हामी आफैले पनि संरक्षण गर्नु। र अर्को कुरा यहाँ यो गोलोकोटको ठकुरीहरूको मूल घर र कुल घर भएको हुनाले पनि हामीलाई अलिकति यसलाई संरक्षण गर्नको लागि अलिकति हामी त्यस कदममा लागिरहेका छौँ। र यही बिल्डिङ अहिले नयाँ बनेको छ, यो चाहिँ पहिलाको गोठ हो, यो गोठ हो। र यसमा केही हामीले दाजुभाइहरूले यो संरक्षण गर्ने हेतु यो कक्ष बनाएको छ, उता बस्ने घर पनि भएको छ। र यहाँ दुईवटा धारा थियो पहिला, ठुल्ठुलो धारा थियो। यो धारामा हिजो कुलोबाट आउँथ्यो र यहाँ गलकोट हरिचोरवासीहरूले त्यही धाराको पानी खानुहुन्थ्यो र दरबारमा पनि आउँथ्यो। र पछि जब यो पाइप सिस्टम आयो र जुन दरबारमा आउने मूलको पानी आज यो हरिचोरवासी बजार र हामीले पनि त्यही पाइपबाट खाएपछि धारा चाहिँ अहिले पानीविहीन भएको छ। फौजदारी अभियोग बाहेक सानातिना यहाँ तपाईँहरूको हिजोका सामान्य झगडा भनेको कसैको अन्नबालीमा गएर पशु चौपाए जाने, कसैका सामान्य झगडा हुँदाखेरि चाहिँ यो चाहिँ कोर्ट नबसिकन यहाँ न्यायालय आफै पनि यहाँ न्याय गर्ने भनेर यो ढुङ्गा चाहिँ न्यायालय ढुङ्गा हो भनेर न्याय गर्ने यहीँ बसेर कचहरी बस्ने टाइपको थियो भने पहिला यो प्रशासन हट्नुभन्दा अगाडि चाहिँ यो सेतो घर देख्नुभयो, त्यहाँनिर एउटा लामो घर थियो, त्यहाँ चाहिँ प्रशासन थियो। र तल आज पनि तपाईँ हेर्नुहुन्छ भने गलकोटको एउटा जेल घर पनि थियो, त्यो अहिले पर्सनल नाममा छ। आज पनि त्यसरी यो प्रशासन चलेको थियो गलकोट राज्यको।
जस्तै यो दरबारको थप संरक्षण, थप प्रवर्धन गर्नका निमित्त तपाईँहरूले तपाईँको योजना रहेको छ। त्यो बाहेक यो ऐतिहासिक दरबार भएको हुनाले इन्डिभिजुअल्ली मात्र नभएर राज्यको पनि संरक्षण हुन आवश्यक छ भन्ने हो कि के लाग्छ सर?
अब
त्यस्तो या पर्दैन भन्ने?
होइन हजुर, होइन, यस्तो छ, अब राज्यले इतिहासका हरेक पानाहरू संरक्षण गर्न आवश्यक छ, यो कुरामा हामी नै भन्दैनौँ। तर संरक्षण कसरी गर्ने भन्ने राज्यको प्लानै देखिएन कि। पहिलो कुरो हामीले आजसम्म स्थानीय तह, प्रदेशको कुरा, केन्द्रको कुरा, जसरी शहीद बम मल्ल नेपाल प्रजातान्त्रिक आन्दोलनको पहिलो शहीद जुन यही जन्मघर भयो र यत्रो ऐतिहासिक यत्रो शहादत प्राप्त गरेको शहीद परिवारप्रति र शहीदको यो घरलाई संरक्षण गर्ने इतिहास बोकेको गलकोट राज्य यस्तो राज्य हो, तपाईँहरूले अहिलेसम्म कति याद गर्नु भएको छ, भएको छैन। विक्रम सम्वत 1910देखि 1912मा नेपाल र भोटको धेरै ठाउँमा लडाइँ भयो र लडाइँ हुँदै गर्दाखेरि तपाईँको रसुवागढीबाट त्रिशुलीसम्म आयो तिब्बतीनहरू, उता ओलान्चुगल आयो र हरेक ठाउँमा नेपाल तिब्बतसँग हारेको इतिहास छ। र एक ठाउँ मात्र हो जुन मुस्ताङको लडाइँ लोमान्थाङसम्म हामी जितेर तिब्बतको पठारसम्म पुगेका छौँ। त्यस बेला तत्कालीन प्राइम मिनिस्टर भनेको श्रीतिन जङ्गबहादुरले सबैभन्दा नजिकको र धनी राज्य भनेको गलकोट भनेर त्यो बेला बारुद, रसद पानी, सैनिकलाई चाहिने खाना भनेको सातुदेखि लिएर अन्नपात लगेर र त्यहाँको सैनिक लगे बापत त्यहाँको तिब्बतलाई जितेपछि त्यो तिब्बतको पठारसम्म सिमाना पुगेको इतिहास हो। त्यस कारणले गलकोटको इतिहास, नेपालको इतिहास पढ्दै गर्दा, इतिहास बुझ्दै गर्दा गलकोट एउटा महत्त्वपूर्ण स्थानमा छ र यसमा हामी संरक्षण गरिदियोस्, हामीलाई सम्वर्धन गरिदियोस् भन्ने हाम्रो चाहना हो, तर त्यसमा चाहिँ केही गरेको छैन। र अहिले हजुरले भने जस्तो हामीले नितान्त अहिले पर्सनल भए पनि हामीले यो पब्लिक हाम्रो मात्र होइन, नाममा पर्सनल रूपमा कानुनी रूपमा मेरो भए पनि यो गलकोटको इतिहास जोगाउने दायित्व हाम्रो परिवारको पनि हो भनेर हामी जोगाउन खोजिरहेका छौँ र हामी सक्नेसम्म, हाम्रोले भ्याएसम्म र हाम्रो विवेकको हाम्रो सोचसम्म हामीले त्यो गर्ने हामी हजुरलाई प्रण गर्छौँ।
बागलुङ बजारदेखि हटिया हुँदै 2.5 घण्टाको समयमा यहाँ पुग्न सकिन्छ। साना ठुला सवारी पुग्ने यस ठाउँमा यातायातको सहज पहुँच छ भने दरबार हेर्दै स्थानीय खानाका परिकारको स्वाद लिन पनि सकिन्छ। शतकौं पुरानो गौरवमय इतिहास बोकेको गलकोट दरबार केवल ढुङ्गा र माटोको संरचना मात्र होइन, पुर्खाहरूको शौर्य, कला र पहिचानको सजीव सङ्ग्रहालय हो।